सेवामा जाँड, रक्सी, चुरोट, खैनी, गुटखा थाहै नदिई एक हप्तामा चाहे जति उचाइ बढाउन, ढाड, कम्मर, जोर्नी दुखाइको पूर्ण उपचार, रोग दुर्बलता, कमजोरी,
व्हाइटनिङ, हल्लिएको दाँतको उपचार, दाँतहरूबीच ग्याप हटाउने, ब्रासेस लगाएर बाङ्गोटिङ्गो दाँत सिधा बनाउने जस्ता सम्पूर्ण उपचारको लागि ओरल।
आहा,
यी छातीको दागले हैरान पार्यो भने जति औषधि गरे पनि निको भए।
मैले सुनेको थिएँ लन्जिभिटीमा यस्ता रोग त चट्टै पार्छ। जान बरु तँ पनि एकचोटि।
लन्जिभिटी प्राइभेट लिमिटेड
फेरि जाम,
रेडियो काठमाडौँ।
डुङ्गा र वाटर फनमा मनोरञ्जनका लागि स्लाइडिङ पुल, समुद्री छालको साथै बेबी पुल र साना नानी बाबुहरूको लागि मनोरञ्जनको प्रशस्त माध्यम।
उपत्यकाकै उत्तरी प्रवेशद्वार प्राचीन नगरी टोखाको ओखलको चिउरा र
पार्टी, पिकनिक, विभिन्न शुभ कार्यको लागि क्याटरिङ सेवा उपलब्ध छ।
घोडा तथा डुङ्गामा पनि सैर गर्न पाइने।
पौडी, गीत सङ्गीतका साथै सांस्कृतिक कार्यक्रमको छुट्टै आनन्द लिनको लागि आउनुहोस् टोखा केभ मिनी फन पार्कमा।
टोखा केभ मिनी फन।
डिस्को जान्छन् साथी सँगै जान्छौँ कहिले काहीँ, ईर्ष्यालुले ईर्ष्या गर्दै किन है, छैन रोधीहरूलाई।
कस्तो व्यस्त, बल्ल खुल्यो अलिकति। के गर्ने, रोकिहाल्यो।
भुर्सालतर्फ जाने हुने सवारी साधन अत्याधिक चापमा चलिरहेका छन्। व्यापारीबाट चावलतर्फ आउने सवारी साधन पनि चापमा नै चलिरहेका छन्। त्यो सँगै बालाजु क्षेत्रबाट सुरखुट्टी हुँदै केशरमहलतर्फ आउने सवारी साधनहरू पनि चापमा चलिरहेका छन् है भनेर।
छौँ हामी कार्यक्रम टिकाउ मार्फत। र यतिखेर जानकारी गराउनु पर्दाखेरि यो जाउलाखेल क्षेत्रबाट, विशेष गरी जाउलाखेल क्षेत्रबाट यो पारो पोख्नुपर्ने अवस्था छ। मर्मले चोख्यौँ, किनभने आज पानी परिरहेको छ, अझै पनि धेरै स्थानहरूमा सानो पानी परिरहेको छ होइन। मौसमले च्यालेन्ज गर्यो भन्ने हिसाबमा कुराकानी हुन्छन् होइन, यसो जमघट हुँदाखेरि। तर मौसमले च्यालेन्ज गर्यो भनेर चाहिँ यो ड्रिङ्क एन्ड ड्राइभ चाहिँ नगरिदिनुहोस् है। त्यो मौसमले च्यालेन्ज गरे होइन, दुर्घटनालाई तपाईँले च्यालेन्ज गरे हुन्छ। त्यो हो भने दुर्घटना हुनसक्छ। हामीले योभन्दा अगाडि पनि धेरै दुर्घटनाका समाचार सुनाइसकेका छौँ। धेरै दुर्घटनाको कारण मादक पदार्थ सेवन, लेन अनुशासन उल्लङ्घन, यी यस्ता विविध जानकारी गराइसकेका छौँ है। चोकमा खर्चिनै पर्छ आफ्नो पालो पर्दाखेरि। अब बर्खु चोकको खबर पनि त्यस्तै छ, केही समय खर्चिँदै अवस्था छ। तिन स्थानमा चल्नु सवारी साधनलाई रोकेर एक स्थानमा चल्ने सवारी साधनलाई चलाउनु पर्ने अवस्था हुन्छ बर्खु चोकमा विशेष गरी। त्यस्तै यो कालीमाटी क्षेत्र, विशेष गरी कालीमाटी क्षेत्रमा अहिले।